मागिरहँदाखेरि पनि हामीले उधारोमा मत मागेका छौँ। त्यो मत हामी काम गरेर तिर्नेछौँ, तपाईँहरूको सेवा गरेर तिर्नेछौँ। फागुन 21 एकपटक मत परिवर्तन गर्नुहोस्, तपाईँकै पालामा परिवर्तन हुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। तपाईँले पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिनुभयो भने एउटा कुरा हुन्छ, त्यो भनेको के हो भने एउटा मात्र विकल्प छ, उनीहरूले काम गर्दैनन्, किनकि उनीहरू टेस्टेड भइसकेका छन्, किनकि उनीहरूलाई हामी देखिसकेका छौँ, हेरिसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभयो भने दुईवटा काम हुन्छ, एउटा काम, एउटा विकल्प यिनीहरूले पनि गर्दैनन्, पुरानो जस्तै हुन्छन्। अर्को विकल्प भनेको यिनीहरूले गर्छन्, किनकि हामी टेस्टेड भएका छैनौँ। हामीसँग दुईवटा विकल्प छ, के गर्दैनौँ के गर्छौँ। जुनै जोगी आएको नि कानै चिरेको भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय हुन्छ। जोगीको कान चिरेको छ कि छैन हेर्नुपर्छ। काभ्रेक्षेत्र नं २ को उम्मेद्वार बदन भण्डारी, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजा, तपाईँकै छोरो, तपाईँकै नाति, तपाईँकै दाई म उपस्थित भएको छु। एकपटक मतदान गर्न अनुरोध गर्दै।
आन्दोलनले जीएनजीका मागहरूलाई सम्बोधन गर्नको निमित्त पनि हामीहरू सदनमा पुगेर त्यसलाई सम्बोधन गर्न पर्नेछ। जनहितमा आवश्यक नीतिहरू निर्माण गर्ने र जनहित नहुने नीतिहरूलाई अन्त्य गर्नका निम्ति।